डाँडाको बाटै बाटो आउँदाखेरि मेरो छोरो अलि पर टाउको देख्यो भने पनि मेरै छोरो आएको भने लाग्यो मलाई ज्यादै। घरमा गएपछि म निदाउन नि सक्दिनँ, मलाई खाना पनि रुच्दैन। अब यो बच्चाहरू देखेको, बच्चाहरूसँग बोल्यो भने दिन काटेको बोलेको त्यस्तो हुँदैन। एक्लै भएपछि मलाई खालि त्यही छोरापट्टि नै जान्छ मन चित्त जति।
आमा भन्दा कतै टाढाबाट कुनै सन्तानले कुरा गर्दैछ भने आमाको चिन्ता सुनिन्छ। खाना खायौ कि खाएनौ, कस्तो छ तिमीलाई, सन्चो छैन कि, आफ्नो ख्याल राख्नु आदि आदि। जतिसुकै उमेर खाए पनि आमाले आफ्नो सन्तानलाई सानो देख्छिन्, मायालु देख्छिन्, हेरचाह गर्छिन्। तर वर्षौंदेखि आफ्नो एकमात्र छोरा हराउँदाको पीडा एउटी आमालाई कस्तो होला? यी आमा दुर्गादेवी प्याकुरेलको छटपटीबाट प्रष्ट हुन्छ।
मेरो बाबु म जसरी भए पनि यो भिडियो हेरेर तिमीले देखे तिमीले नदेखे मेरो साथीभाइ, तिम्रा साथीभाइ कोही छन् भनेदेखि तिम्रो मम्मी यसरी बोलेको रहेछ, तिमी फर्केर आइदेऊ, मलाई त्यही छ ठुलो ऊ त्यही छ मेरो। अब आजभन्दा के भोलि हो, मेरो त के भर छ र, तिम्रो आएर आफ्नो घर परिवार स्याहार, खेती छ खेती गरेर खाए पनि दुःख पाएर बसेको छ भने दुःख पाएर नबस, खेती गरेर खाने ठाउँ छ, मलाई त्यही छ सन्तोक।
छोरो कपिल विगत 7 वर्षदेखि हराइरहेका छन्। कतै आफ्नो छोरा भेटिन्छ कि भन्ने आशाले अझै पनि आमा हरेक पल बाटो हेरिरहन्छन्, तर कपिल फर्किएका छैनन्।
अनि बेलुका भाइलाई फोन गरेँ, बाबु आयो त भनेर, छैन भने, उसको नम्बर छैन, मोबाइल छैन। ट्याक्कै 2000 पैसा मामासँग लिएर ऊ निस्केको मान्छे, लाउने लुगा छैन, केही छैन, ऊ त्यस्तो रित्तो हातले निक्लेको छ, उसित साथमा केही बोकेर निस्केको छैन।
सबैजनाले आउँछ छ होइन, हुनुहुन्छ, आउँछ, फोन गर्छ, अझ कतिले त डेट पनि दिने, यति दिनपछि फोन गर्नुहुन्छ, मोबाइल स्विच अफ नगरिदिनु होला भन्ने होइन।
आदरणीय दर्शकबृन्द नमस्कार, म कृष्ण कटेल। हामी यति बेला दुर्गादेवी प्याकुरेलसँग छौँ, जसको छोरा, उहाँको छोरा, एकमात्रै छोरा कपिल प्याकुरेल विगत 7 वर्षदेखि हराइरहनु भएको छ। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न र एउटी आमाको बिन्ती, एउटा आशा बाँकी छ कि आफ्नो छोरो कतैबाट फर्केर आइपुग्छ कि भन्ने, कसरी हराउनु भयो भन्ने प्रसङ्गबाट हामी आमासँग र उहाँको बहिनीसँग कुराकानी गर्दैछौँ। आमा नमस्ते। हजुर।
हजुर नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
को को हुनुहुन्छ घरमा अहिले?
घरमा चाहिँ मेरो दुईवटा नानी, एउटा बाबु हो। बाबु अब त्यसरी हिँडिदियो, अब त्यही दुःख, सबभन्दा दुःख त्यही छ। बाबा पनि बेलैमा जानुभयो छोडेर, त्यो बाबु 12 वर्ष थियो, ठुली नानी 9 वर्ष थिए, सानी 7 वर्षकी थिए। त्यो बेलादेखि एक्लै यत्रो सङ्घर्ष गरेर मैले तिनवटा छोराछोरी पढाएर, एउटा भैँसी पालेर दुध बेचेर पढाएर म छोराछोरीबाट अब पार भएँ। मैले तिनैवटाका बिहादान गरेर म कोहीभन्दा कमी गराइनँ। यस्तो भइसकेपछि अब परिवारबाट सुख पाइने भयो बेलामा चाहिँ छोरोले यस्तो गरिदियो। अब बाहिर जाने बेलामा पनि थाहा दिएन उसले, थाहा नदिकन गयो। तर बाहिर पुगेपछि म यसरी आएँ भनेर उसले कल गर्यो मलाई। अनि पछि दसैँमा कल गर्यो त्यहाँबाट।
ठिक छ।
अनि त्यहाँबाट गर्दै गरेन गर्दै गरेन।
म
अब ज्वाइँ उहीँ हुनुहुन्थ्यो, उहाँबाट अलिअलि सन्चै छ भन्ने सम्पर्क मात्रै हुन्थ्यो।
हजुर,
अनि जब ऊ आउने फर्किने भनेपछि उसलाई गाह्रो भएछ, फर्किने भएपछि मलाई असारको 25 गते फोन गर्यो, म नेपाल फर्किँदैछु आमा भनेर भन्यो। अनि बाबु आऊ, दुबई गएको।
कुन देश जानुभएको उहाँ? दुबई जानुभयो। अनि बाबु आऊ भन्नुभयो, आउँछु भन्दा
अनि आऊ बाबु आऊ, अब काम गर्न नसके आऊ भन्यो, मलाई गाह्रो भयो म फर्किन्छु भन्यो। अनि फर्किन्छु भनेपछि अब आऊ भनेर भनेपछि म 2 वर्ष नपुगिकन चाहिँ आउँदिनँ, 2 वर्ष पुगोस् भनेर भन्यो। भदौमा 2 वर्ष पुग्नै थियो, मलाई असारमा फोन गर्यो उसले। अनि त्यति भनेपछि त्यहाँबाट फोन गर्दै गरेन गरेन, आखिरी ऊ आइकन अब त्यस्तो भएछ, ऊ एयरपोर्ट झरीवरी। अनि अब कसैलाई थाहा नै थिएन। अनि भाइले ल्याएर रुममा राखेर अब सँगै खाना खाएर फुत्त दिउँसो 2 बजेको टाइममा निस्केर हिँडेको। त्यहाँबाट आजसम्म कहीँ केही सम्पर्क छैन। त्यो भएर म साह्रै नै अरूको अरूको युट्युब हेरेँ, अरूको हेरेँ, यस्तो भएर आइदेऊ बाबु भनेर मैले त्यति फेरि अब नानी छ घरमा, अनि नानी छ, मैले बुहारीलाई पनि सम्पर्क गरेँ, यति गरौँ त भनेर भनेको। उनी मिडियामा आउन अलिक चाहेनन् उनले। अनि तिमी आऊ।
म विगतबाट जान्छु। तपाईँको श्रीमान पनि पहिले नै खस्नुभयो,
हजुर हजुर पहिले नै हो, म 30 वर्षको थिएँ।
श्रीमान गुमाउनु भयो तपाईँले, के कारण, केही रोग लागेको थियो कि?
हजुर अब यस्तो अब पहिला चाहिँ अलिकति उ थियो, अलिकति अब हस्पिटल आउनु चाहिँ हाम्रो परिवारमा सबैलाई क्यान्सरको लक्षण रहेछ।
ए समस्या,
अनि क्यान्सरको लक्षण भएपछि उहाँले त्यत्तिकै अब नभनौँ, अब त्यस्तै गरेर गरिदिनु भयो उहाँले। लक्षण त्यही देखाइदिएछ, उहाँले नि घर परिवारमा सेयर गर्नु भएन।
ए त्यो भएर उहाँले त्यो बाटो रोज्नुभयो भनौँ होइन?
हजुर हजुर
हजुर, घर चाहिँ हजुरहरूको?
हाम्रो घर अब सिन्धुपाल्चोक अब यो पहिला बाबु हुँदाखेरि मेरो मृगौलाको अपरेसन गरिसकेको छ किडनीको, त्यहाँभन्दा पछि फेरि छातीमा गाँठा आयो, छातीको बाबु हिँडेपछि नानीले गराई त्यसको अपरेसन, त्यो अपरेसन भयो। पहिला अब जिउ सुकेर एक मुठीको थिएँ गाउँमा हुँदा, यहाँ आएपछि जिउ फुल्यो अनि एकदम रोगी छु आफू पनि। अनि म त्यो छोराको चिन्ताले गर्दाखेरि त्यो फोन म छोरीहरूले ठुलो मोबाइल बोक्नु ठुलो भन्थे, मेरो छोरोले ल्याइदिएको मोबाइलै हो, न म कतैबाट आउँदाखेरि फोन गर्छ कि फोन गर्छ कि भन्ने मलाई झझल्को लागेर मैले त्यो फोन आजसम्म फेर्न सकेको छैन। अनि जताबाट आउँदा पनि छोरो आएको भने लाग्छ, पातलो अल्के राम्रो छ मेरो छोरा त्यस्तो छ। अनि पुगाउँ त्यत्रो दसैँ आयो तिहार आयो छैन, त्यहाँबाट बोकामा गयो घर डल्लो बस्ने बास भएन। अनि कतैबाट पनि आड नभएपछि म चाहिँ अब छोरीहरू बिहे गरेर म दिइहालेँ, म आश्रम घर बस्छु भनेर भन्दाखेरि अनि यो सोचेर ज्वाइँले अब तिमी बाहिर आऊ, आमालाई अब एउटा नानी हेरेर काठमाडौँमा राखौँ, अब अहिले लगेर आमालाई भित्र आश्रममा राख्ने बेला भएन। म डिप्रेसनमा गइसकेको थिएँ सर। म सुत्दाखेरि एकपट्टिको आँसुले एउटा सिरानीको पाको भित्थ्यो, मलाई कतैबाट नि सहारा भएन। अब आफ्नो सन्तानबाट सहारा नपाएपछि अरूबाट पाइन्छ भने त आशै नगरौँ। अनि
छोरो सम्पर्क विहीन भएको कहाँ गए के गरे भनेकै 8 वर्ष भइसक्यो।
अब त्यो हिँडेको चाहिँ 8 वर्ष हो, सम्पर्कविहीन भएको चाहिँ अहिले साउनको 7 गते 6 वर्ष पुरा भएर 7 वर्ष लाग्यो सम्पर्कविहीनै भएको चाहिँ।
ए त्योभन्दा अगाडि चाहिँ विदेश जानुभयो।
त्योभन्दा अगाडि चाहिँ अब विदेश छ भन्ने छ, मलाई पनि गएपछि त्यही दुईपल्टभन्दा फोन गरेको होइन।
जाँदै गर्दाखेरि हजुरहरूसँग सरसल्लाह गरेर घर सल्लाह नगरी जानुभयो?
हजुर, घर सल्लाह नगरिकन गएको हो। अनि पछि चाहिँ अब गइसकेपछि गएको रे फोनमा पनि खास यो काठमाडौँ हुँदा हुन्थ्यो।
फोनमा कुरा हुन्थ्यो?
यो नानी पहिलाको नानी जन्मेर सुत्केरी नानी घरमा सुत्केरी बस्न ल्याएको थियो मैले। त्यतिखेर भएपछि मेरो खेत गोड्ने खेताला थियो, म खेतमा थिएँ। पछि अब भाउजूले फोन गरेर दाइ त विदेश जानुभएछ त भनेर भनिन् उनीले। अनि ए भइगयो नि, तपाईँहरूको सल्लाहले जानुभएको छ, हामीलाई केही पनि भन्नु भएन दाइले फोन गर्नुहुन्छ होला भनेर भन्दाखेरि चाहिँ अब त्यो फोन भएन छ। बेलुका मलाई चाहिँ गरेको थियो फोन उसले।
ए भनेपछि के कारणले तपाईँलाई जानकारी नदिई जानुभयो?
अनि
तपाईँसँग अथवा परिवारसँग केही झगडा थियो कि
उसले चाहिँ यस्तो हो, पहिला पनि बाहिर गइकन आएको, मेरो एउटा मात्रै छोरो, मेरो छोरोलाई ज्वरो आएपछि टाइफाइडबाट चाहिँ मेरो लागि चाहिँ बाहिर नगइदेऊ, म बाहिर नगइदेऊ, जे छ बरु घरमै खेती गरेर खान पाउने जग्गा छ, म बाहिर नजाऊ भन्ने, म ऊ बाहिर जान्छु भन्ने, त्यो कारणले पनि मम्मीलाई भन्यो भने मम्मीले बाहिर जानु दिनुहुन्न भनेर उसले त्यो कारणले त्यस्तो गरेको।
त्यसरी जानुभयो?
हजुर,
फर्किँदाखेरि तपाईँहरू आफन्तसँगै आएर भेटघाट गर्नुभयो कि तपाईँ कहाँ हुनुहुन्थ्यो? सिन्धुपाल्चोक हुनुहुन्थ्यो?
म सिन्धुपाल्चोक म घरमै थिएँ, मेरा गोठाभरि भैँसी थिए, गाई थियो, के बाख्रा थिए, म खेती गरेर बसेको थिएँ। पहिला अब छोरीहरूले पनि गर्नु दुःख गरे, मेरो छोराछोरी साह्रै सोझा साह्रै इमान्दार हुनुहुन्छ थिए। अनिखेर म घरमै थिएँ त्यतिखेर, म आएकै थाहा भएन मलाई। पछि हिँडिसकेपछि ल यस्तरी हिँड्यो भनेर भाइले अब दिदीलाई राम्रोसँग सम्झाएर गर्नुपर्छ, भान्जा अब आफूले ल्याएको भाइलाई नि गाह्रो पऱ्यो। अनि सबैले भन्नुहुन्छ अहिले गाउँतिर जान्छु, गाउँमा जाँदाखेरि छोरोले तँलाई त फोन गर्छ नि, तँसँग त सम्पर्क छ नि भनिदिनुहुन्छ। त्यसो भन्दा आफूलाई कस्तो नरमाइलो लाग्छ। हजुर,
एउटी आमालाई चाहिँ छोराको कस्तो कस्तो टाइममा झझल्को आउँछ अहिले भन्दै हुनुहुन्छ?
मलाई बढी चाहिँ राति बेलुका साँझभित्र पसेपछि जब एक्लो हुन्छु, म बाहिर निस्केर काम गरौन्जेल सबैतिर भुलिँदो रहेछ। अनि जब साँझ परेपछि चाहिँ अनि मलाई बढी त्यही आउँछ। अनि सपनामा आउँछ, छोरो सपनामा आउँछ। अनि अब बाबु तिमी आइहाल्यौ नि भनेर अँगालोमा छस्याङ्ग बिउँ त्यो छैन। अनि त्यो छोरो सपनामा कस्तो बेलाको उमेरमा आउँछ भने 12-13 वर्षको उमेरको जत्रो हुँदाखेरिकोमा एकदम मलिलो भएर एकदम अँध्यारो मुख भएको देखिन्छ। अनि त्यस्तो भयो भने मान्छे हुन्छ अरे भन्छन्। त्यही भएर कति जान्नेको पछि लागेँ, कति जान्नेको पछि लागेँ। ज्वरो आउँथ्यो बेस गरी, पहिला पनि टाइफाइड हुन्थ्यो। अनिखेर एकदम कमजोरी मुटुको थियो मेरो छोरो। अब न सुख पाएर बसेको छ न दुःख पाएर बसेको छ। जस्तो ठाउँमा जहाँ भए पनि फर्केर आइदेऊ, छोरी ठुली भइसकी, आफ्नो छोरी स्याहार, मेरो त यस्तो ऊ भइसक्यो, मेरो चिन्ता गर्नु पर्दैन, तिमी आइदेऊ, मलाई त्यही छ ठुलो भाग्य, त्यही छ, जहाँ भए पनि म भएदेखि मलाई यो ठाउँमा छु भनेर फोन मात्रै गरे पनि मलाई कति आशा हुन्थ्यो, त्यो पनि छैन।
हुन्छ, तपाईँलाई पीडा छ आमा, हामी पनि आह्वान गर्छौँ कतै कसैले देखिरहनु भएको छ भनेदेखि तपाईँको छोरालाई होइन सम्पर्क गरिदिनु होला र छोरा स्वयंले पनि हेर्दै हुनुहुन्छ भने वास्तवमा केही बिमारी हुनुहुन्छ अथवा के हुनुहुन्छ होइन, अब आफ्नो घर परिवार, आफ्नो इष्टमित्र, अझ तपाईँको छोरी छ भन्नुभयो, नातिनी कति वर्षको नातिनी?
नातिनी छ, नातिनी अहिले 9 वर्षको।
ए 9 वर्षको हुनुहुन्छ है।
हजुर,
भनेपछि नातिनी अब बुहारी हुनुहुन्छ, तपाईँ आमा हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ होइन? उहाँ जेठो भनेपछि त बहिनीहरू दुईजना बहिनीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, समय दिनुभयो र हामी पनि आह्वान गर्छौँ विभिन्न ठाउँमा यो जुन तस्बिरमा देखिरहनु भएको छ उहाँ व्यक्तिलाई तपाईँले देख्नुभएको छ, भेट्नुभएको छ कतै पनि सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकवृन्द, एउटा आमाको चित्कार, एउटा आमाको रुवाई हामीले देखिरहेका छौँ उहाँको जुन किसिमको, र वास्तवमा हामी पनि यही आह्वान गर्छौँ। अन्तिममा तपाईँको सम्पर्क नम्बर थाहा छ? तपाईँको नम्बर अथवा केही हुँदाखेरि त कसैले सम्पर्क गर्न सक्नुहुन्छ नि, तपाईँलाई याद छ?
मेरो नम्बर मेरो अब 9741 208213 हो।
हजुर,
मेरो छोरीले ल्याइदियो मोबाइल है।
यसमा फोन लाग्छ?
हजुर लाग्छ।
छोराले ल्याएको नम्बर कति रे?
हजुर 9741 208213।
ए, यसमा सम्पर्क गर्न सकियो होइन त?
हजुर हजुर।
दर्शकवृन्द, जो कपिल प्याकुरेल हराएको कुरा गऱ्यौँ हामीले, 6 वर्षदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ परिवारबाट, उहाँको बहिनी हुनुहुन्छ कविता। नमस्ते हजुर, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर
हजुर, तपाईँको दाई हराएको कुरा जुन आमाबाट पनि हामीले सुन्यौँ होइन, दाई कस्तो हुनुहुन्थ्यो एउटा बहिनीको नजरमा, अनि कहाँ जानुभयो होला, के लाग्छ तपाईँलाई?
हजुर। दाईको स्वभाव चाहिँ दाई एकदमै कम्ती बोल्ने होइन, एकदम सिधा टाइपको कि दायाँ बायाँ त्यस्तो केही पनि नसोच्ने, उहाँले आफूलाई भएको प्रब्लमहरू आमाहरूलाई टेन्सन हुन्छ, दिदीबहिनीलाई टेन्सन हुन्छ भनेर हामीलाई पनि कुनै कुरा सेयर गर्न नखोज्ने, उहाँ आफ्नो प्रब्लम आफै नै दबाएर भित्रभित्रै सोचेर बस्ने होइन, त्यस्तो किसिमको हुनुहुन्थ्यो दाई।
हजुर।
अब उहाँ चाहिँ बाहिर जानुभयो, बाहिर जाने बेला पनि हामीहरूलाई कुनै पनि हामीले नजाऊ भन्नुहुन्छ भनेर होइन, एक्लो छोरा आमाको हाम्रो एकमात्र दाई होइन, हामीलाई अब सल्लाह गरेको भए पनि हामी नजानु भन्ने थियौँ होला, अनि त्यही भन्नुहुन्छ भनेर पनि उहाँले हामीसँग केही सल्लाह नगरिकन बाहिर गइदिनु भयो। अनि त्यसपछि बाहिर गएपछि नै राम्रै भएको थियो। अनि उहाँ 2 वर्षपछि काम गर्न गाह्रो भयो या के भयो, यता नेपाल फर्किनु भयो। नेपाल फर्किँदा भेटेन सर, भेटेन।
फर्किँदा तपाईँले भेट्नुभयो? हजुर हजुर।
हामी उता गाउँमै थियौँ, अनि आउँदै हुनुहुन्छ भनेर मेरो हस्बेन्ड चाहिँ वहीँ दुबईमै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गफ भइरहेको थियो। अनि मेरो हस्बेन्डले चाहिँ दाइलाई अलिकति सन्चो पनि थिएन होइन, यता आउँदै हुनुहुन्छ भनेर यता खबर दिनुभयो मामाहरूलाई, मेरो दाईहरूलाई। अनि मामा दाईहरू चाहिँ यताबाट दाईलाई एयरपोर्ट लिन जानुभएको थियो, तर दाईलाई यो कुरा थाहा थिएन हामी यताबाट जाँदैछौँ भनेर। हामी त उता गाउँमै थियौँ, सिन्धुपाल्चोकमै थियौँ त्यति बेला। अनि मामाहरूले यता लिएर आउनुभयो, ल्याएर मामाको कोठामा खानासाना खाएर आराम गर्दै हुनुहुन्थ्यो। पछि त्यत्तिकै उठेर हिँडिदिनु भएछ। त्यसपछि उहाँ कहाँ जानुभयो, कहाँ हुनुहुन्छ, कतैबाट पनि कहीँबाट केही पनि अहिलेसम्म कुनै क्लु पनि हामीले पत्ता लगाउन सकेनौँ। अब त्यतिखेर हामी उतै गाउँमै भएको कारणले गर्दा हामीले यता पुलिस प्रशासनमा पनि गयौँ होइन, फोटो दियौँ, उहाँहरूले के केस हो भनेर सोध्नुभयो होइन। अनि हामीले अब यस्तो यस्तो हो भन्दाखेरि अब यस्तो केसमा उहाँहरूले धेरै एक्सन लिइदिनु भएन। अनि अब कहाँ जाने, कसरी जाने, कसरी खोज्ने, अब कहाँ जानुभएको छ हामीलाई कुनै त्यतिखेर धेरै आइडिया पनि भएन होइन। अनि त्यसपछि हामीले अब कति मान्छेहरूबाट सुन्यौँ जान्ने होइन, यताउति देखाउँदाखेरि हो उसले त पत्ता लगाउँछ भन्ने कुरा भयो। अनि त्यही अनुसार चाहिँ हामी त्यता पनि पछि पछि लाग्यौँ, धेरै ठाउँमा गयौँ। सबैजनाले आउँछ छ होइन, हुनुहुन्छ, आउँछ, फोन गर्छ, अझ कतिले त डेट पनि दिने, यति दिनपछि फोन गर्नुहुन्छ, मोबाइल स्विच अफ नगरिदिनु होला भन्ने होइन। त्यस्तोमा हामीले हजुर त्यस्तो समेत गर्नुभयो कि अब होला भन्ने आशमा अब आमा भएन।
त्यस्तो समेत गर्नुभयो तर भएन।
हजुर आमाले हरेक साथमै मोबाइल राख्ने, आमालाई बिचमा हामीले मोबाइल चेन्ज गर्ने पनि भनेको थियौँ। आमाले भन्नुभयो दाइलाई त मेरो नम्बर कण्ठ छ, मोबाइल चेन्ज नगर्दै नानी, यही त्यो मोबाइल सेट बिग्रेको थियो अनि यही अर्को सेट ल्याइदे नानी भनेर हजुरले आमाले त्यही पुरानै नम्बर बोकिराख्नु भएको छ।
जहाँ जसरी तपाईँको दाइले यदि यो सुन्दै हुनुहुँदो रहेछ भने के भन्नुहुन्छ दाइलाई तपाईँ?
म चाहिँ दाइलाई के भन्न चाहन्छु भने दाइ हजुर जहाँबाट हेर्दै हुनुहुन्छ होइन, यो भिडियो हेरेपछि प्लिज सम्पर्कमा आइदिनुहोस्। हजुरको नानी छ, नानी कति ठुली भइसक्यो होइन, त्यो नानीले त्यति सानैदेखि बाबाको माया पाएको छैन, उसको लागि, आमाको लागि, आमाको टेन्सन लिनु पर्दैन, हजुरले यता केही टेन्सन लिनु पर्दैन, बस तपाईँ आइदियो भने हाम्रो परिवारमा सबैजना एकदम खुसी हुनुहुन्छ होइन। यो भिडियो हेर्दै गर्दा तपाईँले आमाले अब हामीले सानैमा बाबा गुमायौँ, आमाले कति दुःख सङ्घर्ष गरेर हामीलाई यहाँसम्म पुर्याउनु भएको थियो। अब हामीले चाहिँ आमालाई सुख दिने बेलामा हजुर यसरी हिँडिदिनु भयो होइन। आमा कति रुनु भएको छ, कति पीडा छ, अब छोरा एक मात्र छोरा हराउँदा कति पीडा हुन्छ भने त्यो आमालाई मात्रै एउटा आमा भएर सोधिदिनु होला, आमाको ठाउँमा उभिएर होइन, थाहा हुन्छ। अनि हजुर जहाँ हुन्छ जस्तो दुःख सुख होइन, जति दुःखै पाएको भए पनि सबै राम्रो हुन्छ। हजुर फर्केर आइदिनुहोस् होइन, सम्पर्कमा आइदिनुहोस्, त्यो नानीलाई बाबाको माया दिनुहोस्। अब उसले सानै उमेरदेखि नै बाबा देखेको छैन होइन, उसलाई बाबाको मायाको खाँचो छ। त्यो सानो बच्चाको के दोष थियो होइन? त्यसले दाइ जसरी हुन्छ तपाईँ आइदिनुहोस्, त्यही भन्न चाहन्छु।